सत्य सेवा सुरक्षणम नेपाल प्रहरीको मूल मन्त्र हो र यसको जिम्मेवारी हो देशमा शान्ति सुरक्षा कायम गर्नु। ठुलाबडाको मात्रै होइन, निष्पक्ष भएर आम नागरिकको जीवधनको सुरक्षाको जिम्मेवारी पनि प्रहरीकै हो। आपराधिक घटनाको अनुसन्धान गरी दोषी पत्ता लगाएर कारबाही गर्ने दायित्व पनि प्रहरीकै हो। तर त्यही प्रहरी आफ्नो यति गहन दायित्वबाट विमुख हुँदै जान थालेको र नागरिकलाई सुरक्षा होइन त्रास दिन उद्यत भइरहेको आभास हुन थालेको छ। आम जनताको रक्षक प्रहरी आफै भक्षक बन्दै गएको हो। प्रहरी आफै बदनाम भइरहेको छ या यसलाई बदनाम गर्न खोजिँदैछ, सर्वत्र प्रश्न उठेको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। नेपाल प्रहरीको मन्त्र छ सत्य सेवा सुरक्षणम। आम नागरिकको पहिलो सुरक्षा निकाय प्रहरीको नारा छ प्रहरी मेरो साथी। मन्त्र र नारा यति राम्रा छन्, तर प्रहरीको व्यवहार यस्तै छ त? धेरैले भन्ने गरेका छन् छैन। शक्तिका सामु झुक्ने र निर्धालाई ठोक्ने प्रहरीको व्यवहारले प्रहरी सङ्गठनको मात्रै होइन सरकारकै आलोचना बढाइरहेको छ। प्रहरीले किन आफ्नै दायित्व बिर्सँदैछ? निलो वर्दी लगाएका प्रहरीको चरित्र किन कालो देखिँदैछ? प्रहरीलाई शक्तिले बिगार्यो कि शक्तिको आडमा प्रहरी बिग्रियो? आजको टफ टक एक्सप्लेनरमा मैले यी र यस्तै विषय केलाउनेछु। सुरुमा निहत्था नागरिकमाथि जाइलाग्ने प्रहरीको यो व्यवहार हेरौँ। दिनमा होस् कि रातमा, गाउँमा होस् वा सहरमा, समग्रमा देशभर 24 घण्टा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी हो नेपाल प्रहरीको। स्थापना कालदेखि नै प्रहरीले यो जिम्मेवारी वहन गर्दै आइरहेको छ, यसमा दुई मत छैन। तर जिम्मेवारी वहनको नाममा कहिलेकाहीँ प्रहरीले यति निकृष्ट काम गर्छ कि कल्पना पनि गर्न सकिँदैन। सुरुमा यो भिडियो हेरौँ।
ए हात नलाऊ है, हात नलाऊ, छोड्देऊ।
अब एकछिन यो भिडियो पनि हेरौँ। पहिलो भिडियो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनि दोस्रो भिडियो हो भरतपुर चितवनको। आउनुहोस् पहिलो भिडियोमा के भएको थियो जानकारी लिउँ। घटनास्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अराइभल टर्मिनल अर्थात् आगमन कक्ष। घटना भएको दिन हो 2081 साल चैत 31 गते बिहान करिब 11 बजे। भिडियोमा प्रश्न देखिन्छ केही प्रहरीले एक युवकलाई नियन्त्रणमा लिन्छन् अनि भित्र लैजान्छन्। त्यही क्रममा कुटपिट पनि हुन्छ। यसरी प्रहरीको कुटाई खाने व्यक्ति हुन् युएईबाट फर्केका मोरङका युवक सञ्जय ओझा। भित्र सबै प्रक्रिया पुरा गरेर निस्केका ओझा आगमन कक्षको प्रतीक्षालयभन्दा बाहिर समातिए। किन समातिए? यसको कारण अझ रोचक छ। जब उनी ट्रली लिएर केही पर ट्याक्सी पार्किङ नजिक पुगे, एकजनाले ट्याक्सी चाहिने हो भनेर सोधे। उनले चाहिँदैन, लिन गाडी आउँदैछ भनेपछि आफूलाई विमानस्थलको कर्मचारी बताउने ती व्यक्तिले यहाँसम्म ट्रली ल्याउन पाइँदैन भने। त्यही विषयमा उनीहरूबीच केही बेर भनाभन चल्यो। ओझाले नै प्रहरीलाई बोलाए, तर प्रहरीले धक्का मुक्का गर्दै उनै ओझालाई समात्यो र भित्र लग्यो। विदेशमा पसिना बगाएर फर्केका युवामाथि विमानस्थलका प्रहरीले जुन शक्ति प्रदर्शन गरे, अहिले सर्वत्र आलोचना भइरहेको छ। यो दृश्यले सिङ्गो प्रहरीलाई नै बदनाम गराइरहेको छ। अब दोस्रो भिडियोको कुरा गरौँ। यो दृश्य हो 2081 पुस 12 गतेको। चितवनको भरतपुर महानगरपालिका 11 बसेनी चोकमा सवारी जाँचका क्रममा प्रहरी अधिकृतले एक युवकलाई लात्तै लात्ताले भकुर्छन्। यसरी युवकमाथि जाइलाग्ने प्रहरी हुन् प्रहरी सहायक निरीक्षक बुद्धिबहादुर घरती। सवारी जाँच कसरी गर्नुपर्छ पक्कै पनि प्रहरीका यी अधिकृतलाई थाहा हुनुपर्छ। तर मोटरसाइकल छाडेर केही पर पुगेर बसेर मोबाइलमा कुरा गरिरहेका बेला यी असै जसरी जाइलागे उनमा रक्षकको होइन भक्षकको रूप सवार भएको प्रष्टै देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अनि चितवन भरतपुरका दुवै भिडियो केही दिनपछि मात्रै सामाजिक सञ्जालमा फैलिए। तैपनि प्रहरीले तत्काल गल्ती स्वीकार गरेन। जब आम नागरिकले भिडियो सेयर गर्दै प्रहरीमाथि प्रश्न गर्न थाले अनि मात्रै प्रहरीले छानबिन र अनुसन्धान सुरु गर्यो। अरूले गरेको गल्ती औँल्याउने र कारबाहीका लागि भागीदार बनाउने प्रहरी आफै भने आफ्नो गल्ती स्वीकार गर्न निकै समय लगाउँछ। दुवै घटनामा संलग्न प्रहरी कारबाहीमा त परेका छन्, तर उनीहरूबाट पीडित युवाहरूले भने क्षतिपूर्ति पाएका छैनन्। के प्रहरीले उनीहरूको चित्त बुझाउनु पर्दैन? ट्राफिक व्यवस्थापनका लागि होस् वा शान्ति सुरक्षा बहालीका लागि सडकमा खटिने प्रहरीहरूको व्यवहार नागरिक मैत्री देखिँदैनन्। यी दुई भिडियोलाई मात्र हेर्दा पनि लाग्छ प्रहरीमाथि नागरिकको भरोसा घट्दैछ। प्रहरी मेरो साथी होइन, प्रहरी मेरो दुश्मन बन्दैछ। सवारी जाँचका लागि ट्राफिक प्रहरी अप्ठ्यारो ठाउँमा एम्बुस थापेर बस्ने गरेको त हामीले देखे भोगेकै छौँ। साँगुरो सडक अनि पुलमा चेकपोइन्ट राख्ने ट्राफिक प्रहरीको काम पक्कै पनि राम्रो मान्न सकिँदैन। प्रहरीका अनेकन कमजोरी छन्। मैले त केही प्रतिनिधिमूलक घटना मात्र देखाएको हुँ। हामी नागरिक पनि कम छैनौँ। हुन त अहिले नागरिक तहमा निराशा छ, आक्रोश छ। तपाईँ हामीले देखेका पनि छौँ। हामी पाएसम्म प्रहरीलाई छल्न खोज्छौँ, सकेसम्म कानुन हातमा लिने प्रयास समेत गर्छौँ। प्रहरीकै कठालो समात्न पछि पर्दैनौँ। समाजमा बढ्दै गइरहेको यस किसिमको अराजकताको चर्चा पछि अर्को कुनै एपिसोडमा गरौँला। तर आज प्रहरीमै केन्द्रित हौँ। प्रहरीको नेतृत्वले पक्कै पनि नागरिकका अपेक्षा, व्यवहार र पछिल्ला घटनाहरूलाई नियालेको हुनुपर्छ। आफ्ना प्रहरी कर्मचारीको अमर्यादित व्यवहारबाट पीडित बनेका नागरिकको मन बुझेको हुनुपर्छ। त्यसो भए प्रहरीभित्रकै सुशासनको अवस्था कस्तो छ त, त्यो पनि हेरौँ न। जनपद र प्राविधिक गरी करिब 80,000 प्रहरी छन्। उनीहरूका लागि राज्यले ठूलो रकम खर्च गर्छ, तर तिनै प्रहरीको रासन, जुत्ता र लत्ता कपडामा समेत ठूलो घोटाला हुने गरेको सुनिन्छ। केमा कसले कति खायो यो कुरा छाडौँ। यो फोटो हेरौँ त एकपटक। राजधानी काठमाडौँको सडकमा ट्राफिक व्यवस्थापनमा खटिएका यी प्रहरीको कम्मरमा आइएमई पेको लोगो छ। प्रहरीको शरीरमा एउटा व्यापारिक कम्पनीले विज्ञापन गरिरहेको छ। प्रहरीको शरीरमा यसरी विज्ञापन गर्ने कम्पनी नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको हो। के यो उचित हो? सरकारको नीति यही हो? प्रहरीका लागि आवश्यक सामग्री किन्न समेत नसक्ने भएको हो हाम्रो सरकार? के यसले प्रहरीको प्रतिष्ठा बढाउँछ? प्रहरी आम नेपालीको रक्षक हो। मेरो साथमा प्रहरी छ र प्रहरीले मेरो जीवधनको रक्षा गर्छ भन्नेमा नागरिक ढुक्क हुनुपर्छ। तर अवस्था यस्तै छ त? पछिल्लो समय प्रहरीप्रति विश्वास घट्दो छ। यसका थुप्रै कारणहरू छन्, थुप्रै घटनाहरू छन्। तीमध्ये केही घटना यहाँ चर्चा गर्छु। नेपाल प्रहरीका डीएसपी ठगबहादुर केसी 2080 साउन 9 गतेसम्म केसी डीएसपी नै थिए। त्यसपछि भने उनको जागिर गयो। किन? कारण यस्तो छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख थिए ठगबहादुर केसी। कमाउ अड्डाका रूपमा लिने इलाका प्रहरी कार्यालय बुटवलको प्रमुख हुन प्रहरीभित्रै ठुलै पहुँच चाहिन्छ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको सहयोगमा केसी बुटवल पुगेका थिए। केसीसँग प्रहरीको वर्दी थियो, डीएसपीको फुली थियो अनि गृहमन्त्री खाँडको साथ थियो। त्यसैले त उनी बेप्रवाह थिए, जे चाहन्थे त्यही गरिदिन्थे। शक्तिकै आडमा गलत धन्दा चलाइरहेका थिए। बुटवलका एक व्यवसायीबाट 35 तोला सुन कब्जा गरेर आफ्नो निवासमा राखेका थिए। फिर्ता गर्न 8,50,000 रुपियाँ मागे, पैसा पनि लिए, तर सुन अझै फिर्ता गरेनन्। त्यही बेला सीआईबीको टोलीले केसीलाई इलाका प्रहरी कार्यालय बुटवलको निवासबाट सुन, 9,50,000 रुपियाँको चेक र 8,50,000 रुपियाँ नगदसहित पक्राउ गर्यो। प्रहरी प्रधान कार्यालयले छानबिनका लागि तत्कालीन प्रहरी वरिष्ठ उपरीक्षक चन्द्रकुबेर खापुङको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गर्यो। छानबिनमा केसी दोषी ठहरिए अनि उनको जागिर गयो। गम्भीर आचरण उल्लङ्घन गरेर प्रहरी ऐन विपरीत काम गर्ने केसी एक्ला प्रहरी अधिकृत होइनन्। यही क्रममा अर्को पनि एउटा उदाहरण हेरौँ। प्रहरी निरीक्षक हुन् बिनु शाही, तर शाही अहिले निलम्बित छिन्। प्रहरी प्रभाग भैँसेपाटीकी तत्कालीन प्रमुख शाहीमाथि आपराधिक लाभ सम्बन्धी मुद्दा छ। अपराध गर्नेमाथि अनुसन्धान गर्ने शाहीमाथि नै जब प्रहरीले अनुसन्धान थाल्यो, उनी केही दिन फरार रहिन्। मुद्दा अदालतमा पुग्यो। अदालतले नै पक्राउ पुर्जी जारी गर्यो। त्यसपछि बल्ल उनी अदालतमा हाजिर भइन्। जिल्ला अदालत ललितपुरले तोकेको 5 लाख रुपियाँ धरौटी बुझाएर गत पुस 8 गते रिहा भए पनि उनी नियमित जिम्मेवारीमा छैनन्। शाहीले भैँसेपाटीमा घर जग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको सीआईबीको आरोप छ। व्यवसायीलाई बलात्कार मुद्दामा फसाउँछु भन्दै हनी ट्र्यापमा पारेर 30 लाख रुपियाँ असुलेको भेटिएपछि सीआईबीले शाही विरुद्ध मुद्दा दायर गरेको थियो। अपराध कर्ममा जोडिएका डीएसपी केसी र इन्सपेक्टर शाही नेपाल प्रहरीका दुई उच्च अधिकृत हुन् जो पछिल्लो पटक अपराध कर्ममा जोडिएको भेटिए। त्यसो त सिपाही हुन् वा अधिकृत, अपराधमा संलग्न हुनेहरूको संख्या बढ्दै गएको छ। 2078 साल यताका 3 वर्षमा मात्रै करिब 50 जना प्रहरी कर्मचारी विभिन्न अपराधमा मुछिएर कारबाहीमा परेको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क छ। कर्तव्य ज्यान, आत्महत्या दुरुत्साहन, लागु औषध, चोरी, सरकारी कृत्य, जबरजस्ती करणी लगायत कसुरमा प्रहरी कर्मचारीको संलग्नता भेटिएको छ। वर्दीको आडमा अपराध गर्ने छुट छैन, तर वर्दीकै आडमा भएका कतिपय अपराधका घटना अझै पनि सार्वजनिक भएका छैनन्। सिपाही वा अधिकृतहरूको कुरा छाडौँ, नेपाल प्रहरी त्यस्तो सुरक्षा सङ्गठन हो जसका 3 जना प्रमुख एउटै प्रकरणमा भ्रष्टाचारी ठहर भएका छन् र जेल परेका छन्। बहुचर्चित सुडान प्रकरणमा तत्कालीन आइजिपीहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द ठकुरी जेल परे। यिनै घटनाहरूलाई हेरेर कतिपयले त सिङ्गो सङ्गठन नै करप्ट बन्दै गएको त होइन भनेर प्रश्न गर्न थालेका छन्। त्यसो त बहुदल कालदेखि लोकतान्त्रिक गणतन्त्र कालसम्म जो जो गृहमन्त्री बने उनीहरू पनि विवादित बने। खुमबहादुर खड्का र गोविन्दराज जोशी त भ्रष्टाचारी नै ठहर भए। सुडान घोटाला प्रकरणका बेला गृहमन्त्री थिए कृष्णप्रसाद सिटौला, तर उनले सफाई पाए। 2048 सालको आम चुनावपछि बनेको सरकारका गृहमन्त्री शेरबहादुर देउवा हुन् वा त्यसपछिका गृहमन्त्रीहरू वामदेव गौतम, कमल थापा, भीम रावल, विमलेन्द्र निद्री, कृष्णबहादुर महरा, नारायण काजी श्रेष्ठ, रवि लामिछाने वा अहिलेका गृहमन्त्री रमेश लेखक विवादमा नपरेका कुनै छैनन्। नेपाल प्रहरी अपराध अनुसन्धानमा कुनै बेला दक्षिण एसियामै उत्कृष्ट मानिन्थ्यो। अन्तर्देशीय अपराध अनुसन्धानमा समेत नेपाल पुलिसको दखल थियो। नयाँ मात्र होइन, बीसौँ वर्ष पुराना घटनालाई समेत सँगै राखेर अनुसन्धान गरिरहन्थ्यो। तर पछिल्लो समय त्यही नेपाल प्रहरी कमजोर देखिन थालेको छ। शक्तिको पछाडि लाग्दा प्रहरीले आफ्नै क्षमता गुमाइरहेको आरोप लाग्न थालेको छ। सूचना सङ्कलन र विश्लेषणमै पनि प्रहरी चुक्न थालेको छ। गएको चैत 15मा काठमाडौँको तिनकुने क्षेत्रमा जे भयो त्यसैको नतिजा थियो। पहिले सूचना पाएन, प्रदर्शनकारीहरूको रणनीति बुझेन, घटनास्थलको अवस्थालाई पनि गम्भीर रूपमा लिएन। जब प्रदर्शनमा हिंसा भड्कियो, प्रहरीले सावधानी गुमायो, आवश्यकताभन्दा बढी बल प्रयोग गर्यो। तिनकुने क्षेत्रमा प्रदर्शनकारीबाट होस् वा प्रहरीबाट जुन किसिमको मानवीय र भौतिक क्षति भयो त्यो कसैका लागि पनि राम्रो थिएन। यो त भनिरहनु परेन, सँगै प्रहरीले पनि राम्रो गरेन, जसका कारण जनधनको ठूलो क्षति हुन पुग्यो। तिनकुने घटनामै प्रहरी चुकेको अर्को विषय हो दुर्गा प्रसाई सहजै भाग्न सक्नु। प्रहरी घेरामै रहेका प्रसाई कसरी यति सजिलै फुत्किए, प्रहरीले चालै पाएन। तिनकुनेबाट कसरी भागे अनि कसरी झापा पुगे, त्यहाँबाट कसरी भारत पसे अनि बारम्बार सामाजिक सञ्जालमा कसरी भिडियो पोस्ट गरेर बसे, प्रहरीले मेसै पाएन। भारतको आसाम पुगेका प्रसाईलाई समातेर ल्याउन 2 साता लाग्यो, जबकि प्रहरी चनाखो बनेको भए उनी चैत 15मै पक्राउ पर्न सक्थे। फरार अभियुक्तहरूको सूची निकै लामो छ। सहकारी ठगीका एक मुख्य आरोपी जीबी राई कहिले पक्राउ पर्छन्, प्रहरीसँग आजसम्म कुनै जवाब छैन।
राजनीतिक संरक्षण प्राप्त अभियुक्तहरूको त के कुरा भयो र? फेरि तिनकुनेकै घटनाको कुरा गरौँ। तिनकुनेमा प्रहरीले प्रदर्शनकारीहरूमाथि म्याद गुज्रेका टियर ग्यास प्रहार गर्यो, जुन मानव स्वास्थ्यका लागि निकै घातक मानिन्छ। रबरका गोली चलाएन, सिधै मान्छे ढलाउने गरी गोली चलायो। प्रदर्शनमा सहभागी नै नभएकाहरूलाई गोली लाग्यो। यसको अर्थ प्रहरीले अन्धाधुन्द गोली चलायो, जुन सरासर गलत हो। तिनकुने घटनामा प्रहरीले आवश्यकताभन्दा बढी बल प्रयोग गर्यो भनेर अहिले सर्वत्र प्रहरीको आलोचना भइरहेको छ। न्यायिक जाँचबुझ आयोग गठनको माग भइरहेको छ। अरू त अरू संसदको कानुन न्याय तथा मानवाधिकार समितिले समेत तिनकुने घटनामा प्रहरीले गम्भीर मानवाधिकार उल्लङ्घन गरेको भन्दै यसमा संलग्नलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। प्रहरी किन यसरी आलोचित हुन्छ? किन आवश्यकताभन्दा बढी बल प्रयोग गर्छ? अनि किन समयमै सूचना प्राप्त गर्न सक्दैन? यसको एउटै जवाब हो, प्रहरीले माथिको आदेश कुर्नुपर्छ। माथि को हुन्छ यो पनि भनिरहनु नपर्ला। माथि हुन्छन् गृहमन्त्री, प्रधानमन्त्री अनि ठूला भनिएका दलका ठूला नेताहरू। उनीहरूको आदेश र निर्देशन पर्खनु पर्ने अवस्थाले पनि प्रहरी निरीह बन्दै गएको छ, कमजोर बन्दै गएको छ। नेपाल प्रहरीको साख किन यसरी खस्कियो? यसको एकमात्र कारण हो चरम राजनीतिक हस्तक्षेप। सत्तामा हुनेले प्रहरीलाई आफू अनुकूल नचाउन खोज्छन्। अफसोच, प्रहरी पनि नाचिदिन्छ। सबैतिर सुनिन्छ जेमा पनि राजनीतिकरण भयो, त्यसमा पनि अति राजनीतिकरणको शिकार नेपाल प्रहरी भइरहेको छ। पार्टी पुराना हुन् वा नयाँ, सत्तामा पुग्ने सबैले प्रहरीलाई चलाइहाल्छन्। नेता त नेता नै भइहाले, तिनका आसेपासे र उनीहरूबाट संरक्षित गुण्डाका कारण पनि प्रहरी बदनाम भइरहेको छ। 2049 सालदेखि सुरु भएको प्रहरीमाथिको राजनीतिक हस्तक्षेपको श्रृङ्खला अहिलेसम्म जारी छ। अझै कति लम्बिन्छ ठेगान छैन। बहालवाला आइजिपीलाई हटाएर अर्कोलाई फुली लगाइदिनेदेखि फुली लगाउनै नदिनेसम्मका हरकत प्रहरीमा बारम्बार भइरहेको छ। एउटा प्रसङ्ग भनिहालौँ। जति बेला तात्कालीन गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागिरहेको थियो, त्यति बेला आइजिपी थिए बसन्त कुँवर। कुँवरले संसदीय समितिमै गएर रविमाथि कुनै उजुरी र आरोप नभएको भन्दै उनको बचाउ गरे। तर जब सरकार फेरियो, आइजिपी कुँवरको पनि बोली फेरियो। कुँवरकै निर्देशनमा पछि रवि पक्राउ परे। अहिले गृहमन्त्री छन् रमेश लेखक। लेखकले पनि प्रहरी सरुवा वा बढुवामा आवश्यकताभन्दा बढी चासो राखेको भन्दै आलोचना भइरहेको छ। कुँवरले अवकाश पाउने दिनमै दीपक थापालाई आइजिपीमा बढुवा गरेका लेखकले 6 एआइजी बढुवाका लागि भने झन्डै एक महिना लगाए। राजनीतिक मोलतोल नमिल्दा एआइजी बढुवाका लागि लामो समय लागेको कतिपयको दाबी छ। अहिले संसदमा प्रस्तावित सङ्घीय प्रहरी ऐनको विधेयक विचाराधीन छ। ऐन बनेमा नियमावलीका भरमा चलिरहेको प्रहरीको विधिवत सञ्चालन कानुनबाटै हुनेछ। नयाँ प्रहरी ऐन बनेपछि प्रदेश सरकारहरूको माग पनि सम्बोधन हुनेछ। सङ्घीय सरकारमा रहनेहरूलाई भने यसले पिरोल्नेछ, किनभने उनले आफू खुसी प्रहरी चलाउन पाउने छैनन्। मुलुकमा शान्ति सुरक्षा कायम गर्ने क्रममा भएका कमजोरी हुन् वा प्रहरी कर्मचारीहरूको आचरणमा देखिएको खराबी, सङ्गठन प्रमुखका रूपमा आइजिपीले जिम्मेवारी लिनुपर्छ। खस्किँदै गएको सङ्गठनको साख उकास्ने दायित्व पनि आइजिपीकै हो। त्यसैले समग्रमा उनले जिम्मेवारी लिनुपर्छ र जवाफ पनि दिनुपर्छ। राजनीतिक स्वार्थ पूर्तिका लागि प्रहरीमा हात लम्काउने राजनीतिक नेतृत्वलाई पनि आइजिपीले सम्झाउन सक्नुपर्छ। अहिलेका आइजिपी दीपक थापामाथि चुनौती छन्। यी चुनौती उनका लागि अवसर पनि बन्न सक्छन्। के उनी चुनौतीलाई अवसरमा बदल्न सफल होलान्? समयले बताउला। सत्य सेवा सुरक्षणम। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।